दाइ नमस्ते।
नमस्कार।
कहाँदेखि आउनुभयो? पुरा कटिङ र बवाल गर्नुभएको त।
हजुर, म थली हाइट रिसोर्टबाट।
हजुर, थली हाइट रिसोर्टको के हुनुहुन्छ?
म त्यहाँको प्रोपाइटर।
हजुरको शुभ नाम भन्नु दाइ।
रघुनाथ सिंह खडा।
त्यही त, थली हाइट रिसोर्टको धेरै चर्चा सुन्यो, त्यहाँ चाहिँ हाम्रो के के विशेषता छ भनिदिनु त दाइ।
हाम्रो त्यहाँ बिहा, व्रतबन्ध, पिकनिक होइन, अनि हाफ क्याटरिङ सबैको व्यवस्था छ।
हजुर हजुर, हजुर हजुर।
त्यहीँ पनि हाम्रो चाहिँ 400 जनाको पार्टीसम्म हुन्छ त्यहाँ। अनि त्यहाँको हाम्रो विशेषता भनेको त्यहाँ कालिज पाइन्छ, कालिज खाना पाइन्छ, लोकल कुखुरा खाना पाइन्छ, थकाली खाना पाइन्छ, अनि ट्राउट माछादेखि लिएर सबै हाम्रो व्यवस्था छ। त्यही हो हाम्रो विशेषता भनेको।
अनि त्यही त, अहिले एउटा सुन्नुमा चाहिँ अलि फरक तरिकाको रुमहरू के डेकोरेसनहरू
हाम्रो चाहिँ अहिले गेस्ट रुमहरू अब आजबाट चाहिँ तयार भइरहेको छ। त्यसमा चाहिँ हाम्रो खाना र बस्ने व्यवस्था लगभग 3000 को चाहिँ व्यवस्था गरेको छौँ हामीले जोडीको।
त्यहाँ दाइ अरूभन्दा अलि फरक विशेषता के पाउन सकिन्छ दाइ गेस्टहरूले?
अब त्यहाँ रमणीय यस्तो कि वातावरण कस्तो छ भने हरियो वातावरण, एकदम सफा सफा शुद्ध धुलो रहित ठाउँ छ त्यहाँ। त्यो नै विशेषता हो त्यहाँको। वन जङ्गल पनि छ, एकदम रमणीय छ त्यहाँ, चराहरू कराउँछ।
त्यहाँ आएपछि जे होस् कस्टमरहरूले गुनासो गर्ने केही बाटोहरू हुन्न।
त्यहाँ त हाम्रो सर्भिसको लागि त हजुरहरूले चिन्तै गर्नु पर्दैन, हरेक सुविधाहरू छ।
ल दर्शक पनि तपाईँहरूलाई पनि एकदम बिहा व्रतबन्धको लागि चाहिँ सम्पूर्ण भोज भतेरको लागि चाहिँ क्याटरिङहरू चाहियो भने हाफ क्याटरिङ, फुल क्याटरिङ सम्पूर्ण व्यवस्था र 400 जना सहित पार्टी 400 भन्दा बढी पार्टी मान्छेद्वारा पार्टी गर्नु पऱ्यो भने पनि हाम्रो थली हाइट रिसोर्टलाई सम्झिनु होला। हाम्रो प्रोपाइटर हुन्छ रघुनाथ सिंह खडा, सम्पर्क नम्बर हामी तल राखिदिनेछौँ। ल त है त
हजुर हवस्, धन्यवाद।
यो कहाँ पर्छ यो?
यो थली हाइट रिसोर्ट थलीमा पर्छ। त्यहाँबाट थली चोकबाट हाम्रो 1 किलोमिटर भित्र पर्छ, नामगेल जाने बाटोमा, सिमखडा गाउँ।
दाइ, हातमा के हो त्यो?
आज मेरो बाबुको बर्थडे हो।
हजुर हजुर,
यो पनिर बनाउँदै गरेको।
त्यो पनिर बनाउनु भयो है।
हजुर, जन्मदिन।
आज बाबुको जन्मदिन, कति खुसी लागिरहेको दाइ?
हजुर, एकदमै खुसी, धेरै खुसी लागिरहेको।
एकदम खुसी लागिरहेको है। सन्तानको बर्थडे हुँदा बाबालाई धेरै खुसी लागिहाल्छ नि।
हजुर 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 हजुर
ल दाइ त बनाउँदैन, हामी खिच्दै गर्छौँ है त।
हजुर, हस् हस्।
ल दाइ ल ल, अब थली हाइट रिसोर्टबाट के बन्दैछ?
यो हाम्रो चिकन करी बन्दैछ सर।
चिकन करी बन्दैछ।
हजुर हजुर,
आज कतिजनाको इस्टिमेट हो?
यो हाम्रो 60 जनाको।
60 जनाको आज।
हजुर हजुर
तपाईँ थली हाइट रिसोर्ट थलीबाट यहाँसम्म आउनुभयो।
हजुर हजुर, अब के गर्ने, यो कामै त्यस्तै पऱ्यो सर।
ल ल, यता के भइरहेको आज?
बाहिर गएर।
ए लसुन केलाउने कार्यक्रम भइरह।
खासै स्पेसल के को लागि हो दिदी?
आज चाहिँ मेरो छोराको जन्मदिनको दिन चाहिँ सानो सानो कार्यक्रम राखेर लसुन कविता र म भएर लसुन केलाइरहौँ।
कति वर्षको जन्म हो बाबु?
आज पुरा 5 पुगेर 6 लाग्यो होइन दि, बिर्सिथ्यो भने म त।
ए
हो हो हो,
बाबुको बर्थडे हो।
आज चाहिँ बाबु ल बाबु
बाबु डान्स गरिदेऊ ल, नाच्देऊ बर्थडे दिन ल।
मेरो ह्याप्पी बर्थडे आज म
नाच्देऊ खै।
ल नाच्देऊ ल, नाच्देऊ उठ ल ल।
नाच्छु भनेर नाच्देऊ त मेरो भाइ। उठ उठ उठ
झिम झिम सानो झिम्क्यौ नाच परेली भुतुकै हुन्छु लाग्यो।
मिठो ल नाच नाच
नाच नाच।
नाच बाबा।
झिम झिम ननाच ल सानो खोइ त परेली
नझिम्क्याउ
भुतुकै हुन्छु म
भुतुकै हुन्छु
खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। यति हो मलाई।
त्यो होइन, शुभकामना दिनु पर्यो नि होइन?
शुभकामना दिनु पर्यो नि त।
त्यस्तो गीत अब त्यो के गाउनु त, त्यो दोहोरीको भयो नि।
सबैजना रमाउन एकैछिन, आज मेरो छोराको जन्मदिन, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, गोर्खे खुकुरी लाउरे कमरमा।
त्यो मायाले पहिलो नम्बरमा लौ ज्याता। अब आज भदा 5 पुगेर 6 लाग्यो।
लाग्यो त्यही हो, तिमीलाई कोसेली चाहिँ अर्को
अनि ल कोसेली त्यही हो, ल भदाको जय जय होस्, मेरो भदा राम्रोसँग बोलोस् है, त्यति भयो भने भयो हामीलाई।
त्यही हो,
अब त्यही
लास्टमा चाहिँ मेरो
रोग
हो, सुख
तर्फबाट समाधान।
नलागोस्।
रोग नलागोस्, सुख सन्तोक होस्, सधैँभरि राम्रो होस्, उन्नति प्रगति होस्, त्यति देख्न पाएर हामी मोटो पायो भने पुग्यो के
त्यति हो, भलाएको
मेरो चाहिँ हाम्रो आमाजुको कोसेली, जेठी आमाजु, माइली आमाजु।
है हामीलाई त। ल
जेठी आमाजु माइली आमाजु कोसेली
के त्यही हो।
त्यो पनि केही भन न।
अब
मलाई चाहिँ दिदीले दिनुभएको थियो है।
हाम्रो चाहिँ कोसेली एकदम आज धनी हामी।
कोसेली ल
कोसेलीको धनी हुनुभयो।
आज चाहिँ मेरो छोराको जन्मदिन, मेरो दिदीहरू सबैजना आउनुभएको।
भाइलाई धेरै धेरै राम्रो होस्, बोलिहालोस् मेरो भाइ, त्यति भएपछि भयो हामीलाई।
त्यति भएपछि
बोलेपछि रोग नलागोस्, पढ्न लेख्न धेरै आओस् होइन,
सकिन
अब तिमीहरूले बोल्नु
सम्पूर्णलाई नमस्कार छ।
के भने है,
आज हामी संयोग बाबुको छैटौँ बर्थडे मनाउँदैछौँ। यस उपलक्ष्यमा संयोग बाबुको हार्दिक मङ्गलमय शुभकामना, उसलाई सुख शान्ति समृद्धि होस् र उसको जुन एउटा समस्या छ, जुन बोल्न सकेको छैन, त्यो त्यही बर्थडेबाट ऊ
नमस्ते गर।
बोल्न सकोस्,
चाहिँ बोल्न सकोस् है बाबु है।
बोल्न सकोस्, पढ्न लेख्न धेरै आओस्
र समस्त हाम्रो संयोग बाबु, रञ्जन बाबु र बहिनीको समस्त परिवारमा आफन्तजनहरूमा आजको यो बर्थडेको उपलक्ष्यमा सबैलाई सुख शान्ति समृद्धि होस् भन्ने शुभकामना
बाबा मम्मी भनेर भन्न सक्नु भने त्यही हुन्छ।
होस् भन्ने शुभकामना।
चाहन्छु। नमस्कार।
झिम झिम सानो
भुतुकै हुन्छु म।
नमस्ते मितिनी, बिहान चाँडै आउनु पकाउनु भनेको यस बेला आउने।
ल नमस्ते मितिनी,
स्वागत गर्न आएपछि स्वागत गर्नु
नमस्ते
राम्रो।
सबैजना दिदीहरू।
Happy birthday to you, happy birthday to you, मेरो भाइ। भाइ छिटो बोलोस्, मेरो भाइ छिटो बोलोस्, धेरै पढ्ने लेख्ने होस्। भगवान् दाइना हुन्, भगवान्ले रक्षा गरून्। मेरो भाइलाई रोग कहिले नलागोस्, बोलोस्। यति भयो भने भगवान् सबैले।
यहाँ मेरो मितिनी सबै निकाल्नुमा
ल माछा लिनु दाइले पनि केही बोलिदिनु ल, छोराको बर्थडे दिन ल।
ल अब मेरो छोरो राम्रोसँग बोलोस् भन्नु भइहाल्यो।
ह्याप्पी बर्थडे छोरो।
अब मेरो छोरो बोल्छ अब ल।
अब बाबा भन, बाबा भन,
बाबा भन,
बाबा भन न।
ल एउटा गीत निकाल त।
ल गीत निकाल ल
सबैजना ल ल छिटो छिटो निकाल, एउटा गीत निकाल।
हामीलाई आउँदैन।
ए यो बर्थडेमा हे माया मनाउन आइया छ, माछा रौसी बेर पनि खाइया छ। यो बर्थडेमा हे माया मनाउन आइया छ, माछा रौसी बेर पनि खाइया छ। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ हे माया यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ हे माया नैन यो बाटो।
ल
अरे।
प्रकाशसँग हे माया भेट भएको आजै हो, पहिला पहिला बोल्नलाई लाजै भो। प्रकाशसँग हे माया भेट भएको आजै हो, पहिला पहिला बोल्नलाई लाजै भो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नहिन यो बाटो। झल्को आउँछ हे माया नहिन यो
बाटो।
जस्तो आउँछ।
ल
बुढी मान्छे।
तिमी भन्छौ हे माया अहिले नै चिनेको, धेरै भयो सँगसँगै हिँडेको। तिमी भन्छौ हे माया अहिले नै हिँडेको, धेरै भयो सँगसँगै हिँडेको। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नैन यो बाटो।
नाति
झल्को आउँछ हे माया नैन यो बाटो।
सक्यो।
भन्न पाइन हे माया मैले मन पराएको, तिन पालेले बिर्साउने गराएको। भन्न पाइन हे माया मैले मन पराएको, तिन पालेले बिर्साउने गराएको। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ यो बाटो। झल्को आउँछ हे माया नहिन यो बाटो।
सक्यो सक्यो सक्यो।
ए भन्दिन म हे माया मेरै घर पर, आरोप लाउने कामले, आरोप लाउने काम तिमीले नगर। भन्दिन म हे माया पर्छु म गर, आरोप लाउने काम तिमीले नगर।
र आउने
सेतो सेतो हे माया
एकचोटि
झल्को आउँछ नैन यो बाटो। ए झल्को आउँछ हे माया नैन यो बाटो।
ए छोरी नाच तिमीहरू।
छोराको बाउलाई नचाउन पर्ने भयो मलाई हे माया के गर्ने गर्ने हो, छोराको बाउलाई नचाउन पर्ने हो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ यो बाटो। झल्को आउँछ हे माया नहिन यो बाटो।
ए बाबु लडाउला नि।
ल पुग्यो होला।
ल ए बाबु भेला सबैजना ल ल एउटा टुक्का निकाल्नुहोस्।
हिँड्न म दिन्छु।
ल एउटा टुक्का निकाल्नुहोस्, एउटा टुक्का प्रकाश निकाल्नुहोस्।
दाइ खै
आउँदैन क्या बाबु मलाई।
ल
धेरै भयो एमा, धेरै दिनमा ए माया भेट भएको हाम्रो, दिदी भाइ नाचेको क्या राम्रो। धेरै भयो ए माया
मैले नि खाएको सबैसँग नाच्न आएको। अलि अलि हे माया मैले नि खाएको सबैसँग नाच्न आएको। सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ भाग्यले लेखेसी के गर्नु त हजुर झैँ देखेसी, यो भाग्यमा हे माया भाग्यले लेखेसी के गर्नु त हजुर झैँ देखेसी। सेतो सेतो हे माया भाग्यले लेखेसी के गर्नु त हजुर झैँ देखेसी। सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ नै यो बाटो।
ए भेट भो हाम्रो हे माया यहाँ बर्थडे भएर लेख्या कुरो मेटिन्न कहीँ गर। भेट भो आज हे माया यहाँ बर्थडे भएर लेख्या कुरो मेटिन्न कहीँ गर। सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ नै यो बाटो। पीडा हुन्छ हे माया यो बाटो।
हजुर दाइ,
आइया बाबा दुख्यो मलाई कमिलाले चिलेर त्यही भएर काम गरौँ मिलेर।
म त बर्थडेमा छु दाइ। झरौँ दाइ, बिन्दाले झरौँ त।
दुख्यो मलाई हे बाबा कमिलाले चिलेर त्यही भएर काम गरौँ मिलेर।
हेलो, कहाँनिर हो र?
सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ यो बाटो। ओइ पीडा हुन्छ हे माया यो बाटो।
हे मैले कुरा हे माया सक्दिन टार्नलाई भोलिबाटै आउनुहोस् काम गर्न। मैले कुरा हे माया सक्दिन हार्नलाई भोलिबाटै आउनुहोस् काम गर्न।
ल दिदी आउनु, हाम्रो घरबेटी दिदी। ल हाई भनिदिनु दिदी। ल
Happy birthday to you. Happy birthday to you.
समय
thank you भन।
Thank you भन, thank you भन, thank you भन,
Thank you भन ल।
Thank you भन, thank you भन, भन न, thank you भन,
भनिदेऊ भन, thank you भन,
thank you भन, भन, यस भन।
बाबु यहाँ बस्यो है एकैछिन। होइन सुरु त
त्यो उसो माथिबाट सर हाल्नु ल, आइस झरा जस्तो गर्नु, यसो मुखा नफेल्नु, यसो टाउको माथिबाट सर हाल्नु ल।
ल आमाले आउने त।
सबै देखियो त्यहाँ।
बिन्दा आउनु, ऊ पनि सबजना उभिन आउनु।
सबजना उभिन दिएर अगाडि ल, अगाडि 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 ल।
आउनु सबैजना लाइन बस्नु।
सबजना उभिनु है ल।
यहाँ उभिनु, यता यता।
फेरि भोलि म आएन भन्न नपाएँ है ल।
ल, हातमा हाल्नु।
छोरी आऊ।
म त आउँदिनँ।
ल नानी।
सिउराइले हाल्ने।
पाँचवटा।
होइन, राम्रो ल, छोड्नु छोड्नु।
स्वागत गरेको यसले।
र अस्ति न ल।
यता ल्याउँदै यता खा यहाँ।
ल्याउँछ त केक चाहिँ।
होइन, त्यो प्लेटमा ल्याउँदै।
नबनेको होइन, ऊ भयो कि ल्याएर फ्रिजमा राख्नु पर्ने, फ्रिजमा राखेर गर्मी छ नि त।
भर्खर त।
अब ओढ्ने आइसो राख्नु पर्ने, के गरेको ल ठिक छ, जे जे भयो भयो अब।
भइहाल्यो त, ल्याउनु ल्याइहाल्यो।
नम्बर पनि होला है।
ल ठिक छ, छोडिदिन्छु।
कति राखेको, कतिवटा चाहिन्छ?
नम्बर नि।
नम्बर ल्याएको थियो।
ल्याएको छु, कता हो?
त्यो प्लास्टिकमा त्यो यो केक ल्याएको प्लास्टिकमा न वर्ष पनि थियो।
त्यो प्लास्टिक झोलामा हेर्नु त एकचोटि। तर राखेर लाग्दैन मलाई, तिनीहरूले ल्याएको जस्तो राखेको जस्तो लाग्दैन।
लाइन बस्नु सबैजना।
क्यान्डल त पछि लिनु गएको।
उठाउनु।
छैन।
के छुट्यो त?
छुटेकै हो क्या, क्यान्डल त पछि दिएको अनि नभयो, हामीले लिनु पठाएको, त्यही पनि नभए हुन्छ भने।
ए नम्बर नभए हुन्छ दाइजी।
बच्चाको त्यो वर्ष नि चाहिएन, कति वर्ष त्यसो।
अब चाहिने थियो।
खै त्यो पनि हालेन छ।
के लिने?
भेटियो।
भेट्यो नम्बर?
त्यहाँ त भेट्यो भेट्यो नि, यता छैन।
त्यहाँ ल्याएकै छैन होला।
भेट्यो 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 कविता।
भेट्यो ल ल्याउनु। ए अघि त्यही हो नि त लिनु पठाएको त्यो त।
यहीँ राख्ने हो कि?
ए अड्यो अड्यो।